स्वागत गर्न चाहन्छौँ। न्यू रोड टिम एन्ड भएको यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। कोरोना महामारी चलिरहेको छ, हामी आशा गर्छौँ यहाँहरू सबैजना राम्रो स्वस्थ हुनुहुन्छ होला। र अब कार्यक्रमको औपचारिकता नै सुरु गर्न चाहन्छु म। सर्वप्रथम आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एनआर, त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी क्लबकै महासचिव नरेन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी क्लबका प्रमुख प्रशिक्षक राजु शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब ढिला नगरिकन उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन चाहन्छु। उहाँले यहाँहरू सम्पूर्णलाई स्वागत गरिसक्नु भए पछाडि अब केही समय पछाडि
पालिदिनु हुने सम्पूर्ण एनआरटी क्लबका शुभचिन्तक साथीहरू, यस क्लबका कार्यकारिणी समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकार साथीभाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई छिटो र छरितो बनाउनलाई म लामो कुरा नगरी मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद पत्रकार मित्रहरू। आज जुन किसिमले तपाईँले छोटो अवधिमै एउटा चाहिँ हाम्रो खेलाडीसँग जुन सम्झौता हुँदैछ त्यस कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो आफ्नो तर्फबाट र सङ्घको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। फेरि जुनियर हो, हामी अब एउटा अनुशासनमा हामी पनि बसिरहेको हुन्छौँ र आफूभन्दा सिनियर मान्छेहरूलाई रेस्पेक्ट चाहिँ गरिरहेको हुन्छु। त्यसले गर्दा उहाँले भनेपछि मात्रै म यहाँ आएको हो, न त म तपाईँहरू जस्तै सँगै बस्थेँ होला पनि। आज जुन अब त्यसपछि अब एन्फाका जुन अध्यक्षज्यू आउनुभएको छ त्यसको लागि पनि हाम्रो सम्पूर्ण एनआरटीको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो लागि महत्त्वपूर्ण समय हो। कारण अब हाम्रा यो क्यामरुनबाट आएका दुईजना खेलाडीहरू जस्तै आसुकी ओलुमौ, स्टेफन बिनोन भन्ने दुईजना स्टार खेलाडी अस्तिको यो तपाईँको एनसेल लिगमा महत्त्वपूर्ण खेलाडीहरूको रूपमा चर्चित भएको कुरा तपाईँहरू सबैलाई थाहै छ। त्यो खेलाडीहरू हाम्रो तर्फबाट खेल्दैछ। अब अरू खेलाडीहरू पनि हामी प्रतिबन्ध गर्छौँ। त्यो जब जब
हामी कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। ढिला नगरिकन अब खेलाडी अनुबन्धतर्फ नै लाग्न गइरहेका छौँ। Two amazing players from Cameroon will be associated with one of the oldest team of Nepal, NRT. The first player to be associated with NRT is Masuke Olumo. Let's welcome him. And the second player to be associated with NRT is Stephen Samir. Let's welcome him as well. Now I would like to request the president of NRT to welcome Mr. Masuko in the club. Welcome Mr. Masuke Olumo. I would also like to request Mr. President to welcome Stephen Samir. Now he'll be handing over the jersey. फोटोग्राफर्सहरूको लागि चाहिँ हामी जर्सी ह्यान्डओभर बाहिर पनि गर्नेछौँ। Round of applause for Masuke Olumo.
And officially welcome to the club. Again, round of applause for Samir. अगाडि बढाउने क्रममा अब म अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यूलाई आफ्नो केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका आदरणीय सभापति, एनआरडी क्लबका अध्यक्ष, आज बधाई पनि दिन चाहन्छु। विशेष गरिकन यो कार्यक्रमलाई सफल पार्न आउनुभएका खेल पत्रकार मित्रहरू र अन्य आमन्त्रित सबैलाई म स्वागत पनि गर्न चाहन्छु र यहाँहरूलाई सम्बोधन पनि गर्न चाहन्छु। आज विशेष गरिकन खेलाडीहरूलाई आज उहाँहरूले अनुबन्धित गर्ने जुन काम गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र लिगको लागि शुभकामना पनि दिन चाहन्छु। आज हामीले यो विषम परिस्थितिमा पनि नेपालको लिगलाई सुचारू सँगसँगै प्यारलल लिग समानान्तर रूपमा दुईटै लिगलाई सञ्चालन गर्ने हिसाबले आज हामीले डेट पनि एनाउन्स भइसकेको छ। त्यसको लागि सबै क्लबहरू अहिले तयारी अवस्थामा रहेको म जानकारी पनि गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सायद नेपालको इतिहासमा अब हामीले यो लिगलाई एउटा लामो समयसम्म खेलाउने हिसाबले एउटा कार्यक्रम पनि बनाएको छौँ। यो कार्यक्रमलाई बनाउन धन्यवाद दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि हामीले फुटबल खेलाउनको लागि जुन किसिमको उत्साह तपाईँहरूले देखाउनु भयो त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको हैसियतले धन्यवाद पनि। आगामी दिनमा नेपालको फुटबललाई अझै बलियो बनाउनको लागि यो क्लब लाइसेन्सिङ लागू गर्नको लागि पनि अहिले एनआरडी क्लबले तदारुकता देखाएको छ। मलाई जहाँसम्म लाग्छ हामी एक चरण अगाडि बढिसकेका छौँ। एनआरडी क्लब र ल्याबोरेटरी स्कुलको बिचमा सायद भोलि चाहिँ सम्झौता गरेर युथ एकाडेमी पनि सञ्चालन गर्नको लागि अहिले चाहिँ एनआरडी क्लब तयार भएको पनि म जानकारी गराउन चाहन्छु। यसरी हामीले यो साल विभागीय टिम मात्रै होइन कि अरू क्लबहरूले पनि एउटा एकाडेमी सञ्चालन गर्ने, 6वटा क्लबले चाहिँ एकाडेमी सञ्चालन गर्ने जुन किसिमको उत्साह र त्यसको तयारी गरेको छ त्यसमा चाहिँ अखिल नेपाल फुटबल सङ्घ साह्रै उत्साहित पनि भएको छ। अब आउने दिनहरूमा जुन किसिमको खेलाडीहरूको खडेरी छ त्यो तोड्ने हामीले विश्वास लिएका छौँ र अबको दिनमा क्लबहरूले अन्डर 14, अन्डर 16 र अन्डर 18 को टिम आफ्नै हुने, त्यस्तै रिजर्भ टिम पनि आफ्नै हुने किसिमले चाहिँ अहिले चाहिँ क्लबहरू पनि तयारी अवस्थामा भएको छ। र त्यसको लागि हामीले नेपाल सरकारसँग पनि करिब 4 वर्षको लागि विशेष सहयोग गर्नुपर्छ भनेर हामीले सरकारसँग माग गरेको थियौँ र नेपाल सरकारले हामीले माग गरेको जति विविध कारणले दिन नसके पनि नेपालको लिगलाई, नेपालको फुटबलको संरचनालाई स्थानीयदेखि लिएर केन्द्रसम्म त्यसलाई व्यवस्थित गर्नको लागि करिब 3 करोड 99 लाख रुपियाँ अहिले जुन सरकारले छुट्याएको छ, यसले पनि नेपाली लिगलाई जुन बलियो बनाउने जुन मैले विश्वास लिएको छु। र अन्त गरेर जुन खुल्ला जुन आज पत्रकार सम्मेलन गरेर एनआरडी क्लबले जुन नेपालको लिग शहीद स्मारक लिगलाई जुन एउटा उचाइमा पुर्याउने कामको आज सुरुवात गरेको छ, त्यसको लागि म एनआरडीका सम्पूर्ण पदाधिकारीहरू, अध्यक्ष, निवर्तमान अध्यक्ष लगायत सबैलाई मलाई यहाँ बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई यस्तो विषम परिस्थितिको बावजुद पनि यहाँ आएर नेपाली फुटबलको जुन एउटा रिपोर्टिङ गर्नलाई नेपाली फुटबलप्रति जुन किसिमको चासो देखाउनु भयो त्यसको लागि म धन्यवाद दिँदै म सबैलाई पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद कर्मा छिरिङ शेर्पाज्यू। अब म प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुनको लागि क्लबका महासचिव नरेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रेस रिलिज सम्पूर्ण पत्रकार साथीहरूको हात हातमा पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार। पत्रकार।